तिम्रो पाइतालाको जुत्तादेखि शिरको टोपीसम्म, तिम्रो दृष्टिको दूर क्षितिजदेखि मुटुको स्पन्दनसम्म, म कहाँ छैन, म सर्वत्र छु। मलाई तिमी कसरी अछुत बनाउन सक्छौ छुत मान्छे? कि इतिहासको कठघरामा उभिने आँट गर, कि आफूलाई बदल्ने साहस गर, आँखा जुदाउने आँट गर पुजारी, म 20औं शताब्दीको अछुत हुँ। यो गोल भूगोलको एउटा गहुँगोरो अफ्रिका हुँ। म अपमानित इतिहासको हिसाब चाहन्छु। म कुनै पनि मूल्यमा मुक्ति चाहन्छु। नमस्कार। कार्यक्रम किताबका कुराको यो अङ्क मैले आहुतिको यो कविताबाट सुरु गरेँ। आज हामीसँग उहाँ आहुति यो किताबका कुरामा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
यो लामो समयदेखिको यो उत्पीडनको, यो पीडाको हिसाब किताब चुक्ता भयो? कहाँ पुग्यो यो हिसाब किताब तपाईँको कवितामा भने जस्तै?
होइन, यो पहिलो कुरा यो चाहिँ दलितसँग मात्रै यो उत्पीडनको समस्याको कुरा होइन। दलितहरूमाथि उत्पीडन गर्न जसलाई लगाइयो उनीहरूको पनि पीडाको कुरा हो, यो समस्याको कुरा हो। यो कसरी हो भनेदेखि सामान्यत आफ्नो बारेमा र सिङ्गो मानव जातिको बारेमा नसोच्ने हो भने चाहिँ राजा भएको मान्छेले आफूलाई घमण्ड गर्छ, तर सिङ्गो मानव जातिको बारेमा र सम्पूर्ण मानिसहरू समान हुन् भन्ने कोणबाट हेऱ्यो भने एउटा मान्छे समान नभइकन राजा भएर मरेर जान्छ, त्यो दुःखद कुरा पनि हो। भने जस्तै दलितहरूमाथि उत्पीडन गर्नेहरूको पनि प्रगति रोकिएको हो यो व्यवस्थाले, होइन, यो परिपाटीले। त्यस कारणले त्यो अन्त्य भयो त होइन, त्यो हिसाब किताब चुक्ता भयो त भन्यो भने दक्षिण एसियामा त्यो हिसाब चुक्ता भएको छैन र नेपालमा पनि छैन।
अरूतिर चाहिँ यो हिसाबको हुन त वर्णाश्रम व्यवस्था जसले चाहिँ दलित, छुवाछुत यी विभिन्न कुराहरू छन्, नदेखिए पनि त्यता पनि छुवाछुत त देखिन्छ।
हजुर हजुर
जस्तै काला मान्छेहरू एउटै ट्रेनमा सँगै आयो भने छेउको गोरो मान्छे थपक्क उठेर हिँडिदिने यस्ता किसिमका छुवाछुतका परिधि त्यता पनि देखिन्छन्।
हजुर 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 हजुर।
तर यहाँ चाहिँ वर्णाश्रम छ भने यहाँ मात्रै हिसाब किताब चुक्ता किन भएन त?
कुरा के छ भने अहिले पनि कालो र गोरो बिचको वर्णमा आधारित वा रङ्गभेद अहिले पनि दुनियाँबाट अन्त्य भएको छैन, त्यसको मात्रा कम भएको मात्रै एक। तर त्यो यो प्रकारको समस्या होइन, त्यहाँ छुवाछुत छैन, त्यो त्यहाँ चाहिँ विभेद छ, रङ्गको आधारमा गरिने विभेद छ, त्यहाँ छुवाछुत होइन। यो वर्ण व्यवस्था अथवा जात व्यवस्थामा चाहिँ छुवाछुत नै हो, होइन, छोएको खान नहुने, छोयो भने चोख्याउनु पर्ने भन्ने स्तरको हो। त्यस कारणले यो दक्षिण एसियामा मात्रै हो। अरू प्रकारका छुवाछुतहरू विभिन्न सन्दर्भमा विभिन्न समुदायमा छन्, तर यस प्रकारको जातको आधारमा वाला चाहिँ अन्त थिएन।
तर समाजमा घोलमिल सँगसँगै चेतनाको जुन विस्तार, आन्दोलनको जुन विस्तार सँगसँगै यी कुरा हट्दै गएको पनि त छ नि।
20मा 19 भएको त मान्न सकिन्छ, तर चाहिँ आधारभूत रूपमा यसमा कुनै परिवर्तन भएको छैन।
त्यसो गर्दाखेरि यो आन्दोलन कसरी अगाडि बढ्छ अथवा यो प्रकृतिको असमानता रोक्ने कुरामा तपाईँको प्रस्ताव के हो?
अब अहिलेसम्म नेपालको वा अन्तको पनि दलित आन्दोलनले सामन्तवादलाई अन्त गरेर पुँजीवादी लोकतान्त्रिक समाज स्थापना गर्यो भने चाहिँ यसको मुक्ति सम्भव छ भन्ने आशा गरेका थिए। र हिजोको 200-300 वर्ष अगाडिको प्रगतिशील पुँजीवादले यस्ता सामन्तवादी उत्पादनहरूका विरुद्ध दृढतापूर्वक लडेको पनि थियो, जस्तो कि महिलाहरूलाई घरभित्रबाट बाहिर निकालेको थियो, तमाम खालका रूढीहरूका विरुद्ध भौतिकवादी ढङ्गले कुरा गरेको थियो पुँजीवादले। तर अहिले के अनुभूति भयो त, के प्रश्न भयो त भने आजको पुँजीवाद चाहिँ सामन्तवादका यस प्रकारका उत्पादनहरूलाई उसले हटाउनेतिर जाँदो रहेनछ, बरु पुँजीवादलाई टिकाउनका निम्ति हतियारको रूपमा प्रयोग गर्दो रहेछ भन्ने कुरा पुष्टि भयो।
तर धेरै धनी मानिसहरू जो अछुत अथवा कथित दलित भनेर भनिने पनि, तर आर्थिक हिसाबले चाहिँ सम्पन्न मानिसहरू यसको कोप भाजनमा पर्दैनन् नि।
त्यो चाहिँ बाहिरी सत्य मात्रै हो अथवा आंशिक सत्य मात्रै हो। पहिलो कुरा त के बुझ्नु पर्यो हामीले भने भारतमा नेपालको जस्तो अहिलेको जस्तो मोटामोटी पुँजीवादी व्यवस्था सुरु भएको, लोकतन्त्रको राजनैतिक नाममा सुरु भएको मोटामोटी 70 वर्ष भयो। 70 वर्षमा भारतका 21 करोडभन्दा बढी दलितहरू मध्ये त्यसले 10%लाई मध्यम वर्गमा लाने काम गर्यो र 90% भारतका दलितहरू जहाँ 1000 भन्दा बढी जातहरू दलितभित्र पर्छन्, उनीहरूमाथिको उत्पीडन चाहिँ हिजो जस्तो थियो आधारभूत रूपमा त्यस्तै नै छ।
त्यही भारतमा पनि दलित आन्दोलनको सन्दर्भमा कतिपय नीतिहरू चाहिँ अगुवा मानिन्छ, जस्तै आरक्षणको सवाल होस्, यी कुराहरू त्यत्रो वर्षदेखि लागू हुँदै आए तापनि आज पनि त्यो समस्या किन जिउका त्यौँ छ त भनेपछि त्यो प्रेस्क्रिप्सनै गलत थियो भनेर भन्नु पर्यो नि त हामीले।
हो त, त्यो त परिणामले देखायो नि। परिणामले भारतमा दलितहरूको बारेमा जे नीति लिइयो त्यो नीति 70 वर्ष टेस्ट गर्दा त्यसको 10% हिस्सालाई पनि ठिक ढङ्गले सम्बोधन गर्न सकेन भनेपछि त्यो त पूर्णतः असफल भयो नि।
सकेन। तर तपाईँले पनि आफ्नो यो किताबमा दिएको प्रेस्क्रिप्सनमा चाहिँ आरक्षणको अथवा विशेषाधिकारको भन्ने प्रश्न तपाईँले उठाउनु भएको छ भने त्यही फेल भएको नीतिको निरन्तरता दिँदा यहाँ कसरी सफल हुन्छ?
छ होइन, कसरी हुन्छ, कसरी हुन्छ? मैले त्यो भनेकै छैन नि। नेपालको दलित आन्दोलनको समग्रको नीति त्यो होइन नि। नेपालको दलित आन्दोलनले त यो ऐतिहासिक उत्पीडनको विषय भएको हुनाले र त्यसको क्षति त्यसद्वारा उनीहरूको जीवन छेदविच्छेद भएको हुनाले उनीहरूलाई आरक्षण जस्ता केही सीमित अधिकारहरू दिएर केही वर्गलाई मात्रै केही समूहलाई मात्रै माथि उठाउने नीतिले हुन सक्दैन। त्यसकारण उनीहरूको राजनैतिक अधिकार, उनीहरूको आर्थिक अधिकार र उनीहरूको सांस्कृतिक अधिकार तिनै क्षेत्रमा एकसाथ सम्बोधन गर्नुपर्ने हुन्छ भनेर विशेष अधिकारको मुद्दा उठायो हो नि नेपालमा।
भनेपछि जब कोही चाहिँ एउटा विशेष अधिकार प्राप्त गर्ने एउटा वर्ग अथवा समुदाय र त्यो विशेष अधिकारबाट अलग रहेको अर्को समुदायले त फेरि पनि त्यहाँ विभाजनको रेखा त कोर्यो नि।
हजुर हजुर, त्यस्तो होइन। त्यो तपाईँले पुरा एकदम नेपाली समाजमा यत्रो लामो बहस हुँदाखेरि पनि तपाईँले यो प्रश्न गरेर सुन्दा त मलाई अचम्म पनि लाग्यो होइन। कसैलाई विशेष अधिकार हिजोदेखि अर्कोलाई दिएको हुनाले अर्को अधिकारहीन भयो, बुझ्नु भएन? जस्तै एउटा बाल्टिनमा मात्रै पानी भरे हुनाले अर्को बाल्टिन खाली भयो। अब अर्को बाल्टिन खाली छ भने त गर्नु पऱ्यो के त भने त्यो बाल्टिनबाट आधा झिकेर त्यहाँ हाल्नु पऱ्यो परेन भने त त्यो हो नि।
तर यो त हेर्दाखेरि यान्त्रिक हिसाबको बुझाइ भयो, एउटा बाल्टीमा हालेको हाले अर्को
कस्तो यान्त्रिक होइन, कस्तो यान्त्रिक। जस्तो कि म तपाईँलाई सुन्नुहोस्, अब तपाईँ बसमै आउनुभएको त गर्छु मैले कुरा होइन।
गर्नु पर्यो।
जस्तो कि नेपालमा गैर दलितहरूमध्ये त्यसमा पनि हिन्दू उच्च जातबाट आएकाहरूले लगातार हजारौँ वर्षदेखि विशेष अधिकार भोग्दै आए।
तर अत्यन्त जीवन गुजाराको अत्यन्त तल्लो स्तरमा जीवन बिताएका पनि त छन्।
सुन्नु, कुरा सुन्नु, कुरा सुन्नुहोस्, कुरा सुन्नु, किन छैन त्यो मैले कहिले इन्कार गरेको छु र? तर मुख्य कुरा जातका रूपमा नै उनीहरूले विशेष अधिकार भोग्दै आए। उनीहरूले मात्रै पढ्न पाउने, उनीहरूले मात्रै सिधा खाएर सिधै पढ्न पाउने, उनीहरूले मात्रै जागिर खान पाउने, उनीहरूले मात्रै राजा हुन पाउने, सबै।
तर आजको संविधानले त्यो कुरालाई त रोकेको छैन नि।
सुन्नुहोस्, पहिला कुरा सुन्नुहोस् न। त्यही त भन्दैछु त म के भन्दैछु त भने सयौँ वर्षदेखि तिनीहरूले मात्रै त्यसो गरिदिएको हुनाले सयौँ वर्षदेखि त अरूले गर्न पाएन, नपाएपछि त ऊ त पिँधमा पर्न पुग्यो, पुग्ने भयो नि त। 100 वर्षको कुरा त भएन यो त। अझ दलितको सन्दर्भभन्दा त 3000 वर्षको कुरा भयो यो त।
ऐतिहासिक क्रम हो।
3000 वर्षसम्म अधिकारहीन र उत्पीडनसहित ऊ पिँधमा पुग्यो। अब तपाईँले अर्को सरह नै अहिले अधिकार संविधानमा लेखिदिए भन्यो भने के हुन्छ? तपाईँसँग पहिले नै 3000 पैसा थियो हो, अर्कोसँग शून्य पैसा थियो।
तर जति जति पनि समाजले प्राप्त गरेको चेतना हो त्यो पनि त पुगेको छ।
कुरा सुन्नु, कुरा सुन्नु न, कुरा सुन्नु, कुरा नसुने कसरी कसले भनेको छ त होइन भनेर। तर मैले भनेको कुरो त भन्नु पऱ्यो नि। एकजनासँग सुरुमै 3000 पैसा छ, 3000 वर्षदेखि जम्मा गरे, अर्कोसँग शून्य पैसा छ। अब तिनीहरूलाई आजदेखि एक एक रुपियाँ बराबर दिने भने के हुन्छ? उसको 3000 1 रुपियाँ हुन्छ, उसको 1 रुपियाँ हुन्छ, मिल्छ? मिल्दैन। त्यसकारणले 3000 वर्षदेखि वा जुनसुकै उत्पीडित समुदायको हकमा पनि उसको छेद विच्छेद भएको जीवनलाई उठाउनका निम्ति उसलाई अतिरिक्त व्यवस्था गर्नुपर्ने हुन्छ। त्यो अतिरिक्त व्यवस्था गर्दा अर्काको खोज्न पर्ने हुन्छ र? हुँदैन नि। उसलाई थप्ने भने
तर यसको जुन साइकोलोजिकल पाटो अथवा समाजमा प्रसारण हुने पाटो छ, जस्तो कि विभेद त्यो त रहिरह्यो नि त,
के साइकोलोजी, के साइकोलोजी, के साइकोलोजी, के विभेद? हिजो विभेद थियो, त्यो हटाउनलाई अब चाहिँ यतातिर गर्ने भने किन किन नदिने त नि?
तर नाम त रहिरह्यो नि त, दलितलाई दिने भनेपछि त त्यो त दलित रहेछ।
3000 वर्ष शोषण गरेपछि दिनु परेन? कस्तो कुरा गरेको? नत्र लोकतन्त्र भने के त? उत्पीडन हुन पर्ने, अनि उसले उत्पीडनबाट मुक्ति हुन पाउने, अनि लोकतन्त्र भयो त?
मुक्त हुन पाउँदाखेरि जे यो प्रेसक्राइब गरिदिन्छ कि
के मुक्त भने त्यसो ऊ गरिबको गरिब रहिरहनु पर्ने अनि मुक्त भयो त? कस्तो कुरा?
अथवा जातका आधार नभएर गरिबीका आधारमा भनिदिने हो भने त अर्को चिज हुन्थ्यो कि।
जातका आधारमा उत्पीडन गरेपछि के का आधारमा दिने त? ल भन्नु नि त तपाईँ। हिजो पुरुषलाई पुरुष भएको आधारमा दिया हुनाले अब महिला भएको आधारमा दिनु पर्ने होइन? कस्तो कुरा गरे? जे को आधारमा उत्पीडन भयो त्यसकै आधारमा त दिने हो क्षतिपूर्ति।
तर यसको अर्को पनि प्रश्न छ नि, जस्तै जसरी जातहरू बने, जुन वर्णाश्रम छ यो आधारभूत रूपले यो वर्ग नै थियो।
के छ प्रश्न? थियो
यो आधारभूत रूपले वर्ग भएपछि यसलाई वर्गीय हिसाबले नै सम्बोधन गर्न लाग्दाखेरि चाहिँ जातीय प्रकृतिको अथवा अन्य सामाजिक विभेदहरूको कुरा चाहिँ रोकिन्छ कि भन्ने प्रश्न पनि त छ नि।
कसरी रोकिन्छ? जो गरिब छ त्यसलाई दिने भनेको त हो नि। बुटवलमा चाहिँ चार तला घर बनाएको छ भने त्यसलाई दिनुपर्छ भनेको छ कसले?
हो, यही प्रश्न भयो।
कसैले भनेको छैन नि, त्यो कसैले भनेको कुरा होइन। गरिब
जसले हजारौँ करोडौँको कारोबार गर्ने दलित, जस्तै हामी भारतमै पनि देख्छौँ नि त, मुख्यमन्त्री चलाएका छन्, मन्त्रीहरू भएका छन्, दलितहरू केही नभएका त छैनन्, त्यहाँ पनि केही त भएका छन् जातका हिसाबले।
तपाईँलाई किन आपत्ति भएको त भने त्यहाँ भए त दुईजना।
तर आपत्ति त यो हिसाबले भयो कि तल्लो तहका, अघि तपाईँले नै भन्नुभयो 90%लाई त त्यसले सम्बोधन गरेन।
यो देशको सुन्नुहोस् न, 90% गर्नु त तपाईँ भइहाल्यो नि, त्यही गर्नु त यो नीति भने, बुझ्नु भएन?
हो, त्यो गर्नका लागि जे
90%लाई गरौँ भन्दा तपाईँ एक दुईजना धनी छ नि भन्दा थाल्नुहुन्छ होइन? 90%लाई गरौँ भन्दा दुई चारजना त धनी छ नि भन्नुहुन्छ, धनीलाई कसले दिने भनेको होइन? गरिब
त्यसो भए त्यो जातीय हिसाबले होइन, गरिबीका हिसाबले अथवा वर्गीय हिसाबले गर्नु पर्यो भन्नु पर्यो।
नेपालमा हेर्नुहोस् तपाईँले, जात व्यवस्था भएको मुलुक हो नेपाल। नेपाल जात व्यवस्थाको आधारमा बनेको, त्यसलाई अझ जङ्गबहादुरको मुलुकी ऐनले त किटान गरेर लेखेको।
त्यो त हिजोको हिसाबले त्यो थियो भने
फेरि हिजो भन्नु, हिजो नभए आज कसरी आउँछ?
त्यही त
नेपालमा प्रधानमन्त्री को भयो भन्नुहोस् त? हिजोदेखि जातले पाएको मान्छे भएन हो कि होइन? हो नि।
जातले केही सहयोग गर्यो होला।
सहयोग गरेन, मुख्य भूमिका खेल्यो। के को सहयोग गर्यो? प्रत्येक पार्टीको अध्यक्ष किन त्यही जातको हुन्छ? किनकि जात व्यवस्था भएको समाजमा पार्टी पनि त्यही ढङ्गले बन्छ। यो हो नि त कुरा। त्यस कारणले यथार्थलाई लुकाएर कुरा गर्नु हुँदैन। त्यस कारणले जात व्यवस्थाको आधारमा भएको उत्पीडन वर्गकै उत्पीडन हो नि, कहाँ अर्को उत्पीडन हो त? नेपालमा चाहिँ वर्गीय उत्पीडन भनेकै जातका आधारमा उत्पीडन गरेर सुरु भएको होइन। त्यस कारणले
वर्गका आधारमा जात बन्यो कि जातका आधारमा वर्ग बन्यो भन्दा यो चाहिँ के,
जातका आधारमा वर्ग बन्यो नि नेपालमा त, सिधा छ नि कुरा।
हिजो जात छुट्याउँदाखेरि चाहिँ वर्गका आधारमा जस्तै यो चार वर्ण भनेर भनिन्छ, त्यो त कामका आधारमा उनीहरूको पेसाका आधारमा छुट्यायो भनेर भनिन्छ नि।
चार वर्ण के का
यो त यसरी हेर्दा त वर्गले
पेसाकै आधार, सुन्नु न, पेसाकै आधारमा छुट्यायो। त्यसो भने शूद्रलाई जमिन राख्ने अधिकार किन नदिएर?
कुनै समय त
कुनै समय कुरा नगर्नु न, जुन बेलामा ब्राह्मण क्षेत्री वैश्य शूद्र बनाइयो त्यति बेला शूद्रलाई त जमिन राख्ने अधिकार दिएन। अनि त्यो पेसा
त्यो त आधारभूत तल्लो, त्यतिखेर मान्छेले चाहिँ सबै काम बराबरी नठान्दाखेरि तल्लो तहको काम अथवा एकदम निच काम कथित हिसाबले भनिएका कुराले गर्दा त्यो त एउटा उत्पीडन भयो नि। तर त्यो यसरी हेर्दा जातभन्दा पनि प्रमुख त वर्ग नै जस्तो देखिएन र।
वर्गै त भन्दैछु म, वर्ण व्यवस्था भनेको चार वर्ग त भने हो। अनि अहिले पनि जात व्यवस्था भने वर्गै त भने हो। त्यसमा केही राजनीतिक परिवर्तनहरू, केही आर्थिक परिवर्तनहरूले 5-10% तलमाथि पर्यो होइन, नत्र आधारभूत रूपमा नेपालमा जात व्यवस्था भने त वर्गीय व्यवस्था नै त हो। त्यस कारणले
भनेपछि नेपालको वर्गीय आन्दोलन अथवा कम्युनिस्ट आन्दोलन, जसरी तपाईँहरू पनि कम्युनिस्ट आन्दोलनको अभियन्ता पनि हुनुहुन्छ, यो हिसाबले हेर्दाखेरि जातीय मुक्ति भन्ने शब्द नै सबैभन्दा ठिक शब्द हो के हो त यसमा?
हजुर होइन, वर्गको कुरा नै मुख्य हो, तर वर्ग कसरी बनाएको छ भन्ने कुरो लुकाउनु भएन क्या, बुझ्नु भएन? वर्गीय मुक्ति कुरा मुख्य कुरा हो, तर वर्ग कसरी बनाएको छ भन्ने कुरा चाहिँ लुकाइदिनु भएन होइन। वर्ग कसरी बनाएको छ त भने जात व्यवस्थाले वर्ग बनाउनु पुगेको छ होइन। त्यस कारणले गर्दा तपाईँले जात व्यवस्थालाई अलग गरेर नेपालको वर्ग विश्लेषण गर्न सक्नुहुन्न, गर्नुहुन्छ भने झुट हुन्छ। अहिलेसम्म हुँदै आएको झुटी है।
तर एउटा चिज जस्तै यहाँ तपाईँको यही पुस्तकमा चैतन्य मिश्रले आफ्नो भूमिका लेख्दाखेरि थोरै आलोचनात्मक टिप्पणी जस्तो चाहिँ अघि पनि भन्नुभयो 20 को 19 चाहिँ भयो होला, तर घुलमिलको हिसाबले जसरी अधिकारहरू प्राप्तिका आन्दोलन, प्रजातान्त्रिक यी सबै आन्दोलनहरूले गर्दाखेरि जुन घुलन भइरहेको छ त्यसको पाटोमा चाहिँ आहुतिले नजर लाउनु भएन, उहाँको आँखा अलिक कमजोर भयो भन्ने हिसाबको टिप्पणीलाई तपाईँ के भन्नुहुन्छ?
होइन, उहाँको टिप्पणी राख्ने अधिकार त छ नि, त्यही भएर त भूमिका लेख्नु भएको छ। तर मेरो कुरा त मेरो कुरा हो नि होइन। मेरो कुरा के हो त भने तपाईँले त व्यवहारमा हेर्न पर्यो नि होइन। व्यवहारमा हेर्दा त आधारभूत रूपमा उनीहरूमाथि भएको उत्पीडन अन्त्य भएन होइन, भएन नि त, यो त सबैलाई थाहा छ। अहिले पनि तपाईँकै टेलिभिजनमा काम गर्ने एकजना बहिनीले डेरा पाउन सक्नु भएन, डेरा सामान लिएर जाँदाखेरि निकालिदिए यो काठमाडौँ सहरमा होइन। भनेपछि कहाँसम्म छ तपाईँ सजिलै बुझ्नुहुन्छ, सामान्य छुवाछुतको कुरा होइन। राजनीतिक अधिकारको कुरा गर्ने देखिहाल्नुहोस् तपाईँ होइन। ठुल्ठुला पार्टी चुनावमा उठ्छन् र 3जना दलित उठाउँछन्, देखिहालियो, देखियो नि त।
165 जनामा 3 जना उठाउँछ, सबै पार्टी मिलेर, मुख्य 3टा पार्टी मिलेर हो, मन्त्रीमण्डल बन्छ, एकजना दलित पठाउँछ।
तर त्यही कुरा नै त फेल भयो नि। माथि माथि हाम्रो नजर चाहिँ तलतिर लाने भन्दाखेरि पनि माथि माथि मात्रै हेर्ने, मन्त्रीमण्डल हेर्ने, राज्य व्यवस्थाका माथिल्ला अङ्गमा हेर्ने, तर छुवाछुतको सबैभन्दा धेरै उत्पीडन सहेका त आम जनता त्यो तल्लो तहमा जीवनयापन गरिरहेका मान्छेहरू हुन्।
माथि हेर्नु चाहिँ किन मलाई भन्नु,
त्यहाँ चाहिँ के गर्ने? त्यसले ठिक ढङ्गले समस्याको पहिचान गरेन, टुङ्ग्याएन।
त्यसो त्यहाँ जानु हुन्न नि?
जानुहुन्छ तर तलको नहेर्ने, माथि मात्रै हेर्दाखेरि के भयो त?
माथि तलको चाहिँ कसले हेरिरहेको छ त? यो चाहिँ मलाई भन्नु।
हो, तलको हेर्नुपर्ने पनि हेरेनन् कि भन्ने प्रश्न हो।
तलको कसरी तपाईँले प्रश्न गर्नुभयो?
तपाईँहरूले हेर्नु पर्यो, जो अभियन्ता हो उनीहरूले हेर्नु पर्यो।
तपाईँले प्रश्न कसरी गर्नुभयो? जबकि तल नहेरेको भए होइन, तलैदेखि आन्दोलन हुँदैन थियो भने दलित सङ्गठनहरू बन्थे कसरी? कहाँ कहाँ मान्छे आएर बने? मन्त्रीहरू आएर बनायो दलित सङ्गठन गाउँ गाउँमा? होइन नि, कुरा त्यसो होइन।
त आज पनि दलित सङ्गठन त्यही हिसाबले गाउँ गाउँका मान्छेहरू त्यहाँनिर त्यति नै आहुति जत्तिकै विचारका हिसाबले, चेतनाका हिसाबले त्यसरी उत्रिन सकेको छ त?
सकेका छैन होला, कमजोरी हुन्छ नि आन्दोलनमा, त्यो अर्कै विषय हो।
हो, त्यतातर्फ हो, त्यो त्यतापट्टि चाहिँ किन हेर्दैन त अगुवाहरूले?
अनि त्यतातिरको कुराले सुन्नु न, त्यतातिरको कुराले तपाईँले भनेको कुरा बिल्कुल उल्टो छ। कोही मान्छे तल गएन भनेर उसले राज्य सत्तामा आफ्नो हक माग्नु हुँदैन भन्ने हुन्छ? यस्तो पनि प्रश्न गर्नुहुन्छ?
होइन, यसले त, तर मेरो प्रश्न के हो भने उसले हक मागोस्, तर तल्लो तहको जीवन चाहिँ परिवर्तन हुँदैन भने त्यो हक मगाई र तलको परिवर्तन के घाँसियो?
अनि तल्लो तहको जीवनको ग्यारेन्टी चाहिँ राज्यले गर्ने हो कि दलित नेताले गरिदिने हो? अचम्म छ यो त कुरा।
एजेन्डा उठाउने हिसाबले त दलित नेताको पनि त केही हुन्छ नि।
एजेन्डा नउठेको भए संविधान सभासम्म यो विषय पुग्छ? कसले पुर्याइदियो? नेपालको राजनीति पार्टीले 43 सालसम्म त दलित भन्ने शब्द स्वीकार गरिदिन्थे, कसले पुर्यायो?
तर आज यही शब्दको कारणले गर्दाखेरि यो विभाजन रहिरह्यो भन्ने पनि त छ नि, यही दलित उत्पीडित भन्ने शब्द।
के शब्द कारण के विभाजन भयो? मैले बुझाएको छैन कुरा। के विभाजन भयो भनेको? गाउँ गाउँमा छुट्यो, बस्ती छुटे? यो त संहिताले देश टुक्राउँछ भनेको त हावा कुरा हो। कहाँ टुक्रियो? गाउँ त्यहीँ छन्, मान्छेहरू त्यहीँ छन्, त्यहीँ कुवामा पानी खाइरहेछन्।
तर सामाजिक विभाजन त अझै छ भने तपाईँ आफै भन्दै हुनुहुन्छ त यति धेरै छुवाछुतको विभेदको छ।
कहाँ भयो विभाजन? कहाँ भयो विभाजन? उत्पीडन भयो भन्नु र विभाजन एउटै कुरा हो। तपाईँले सोधे के मैले बुझिनँ। उत्पीडन भन्नु र समाज विभाजन भयो भन्नु एउटै हो र?
त्यही त एउटा विभाजनै त हो नि, एउटा उत्पीडन गर्ने अर्को खपिरहने, समाज त फरक भयो।
कसरी? त्यस्तो होइन। तपाईँले अलग अलग शब्दलाई अलग ठाउँ प्रयोग गर्नु हो। विभाजन भनेको त समाज फुट्ने भने हो नि। समाज कहाँ फुटिया छ र? जस्तै एउटा मजदुर एउटा कारखानामा मजदुर र पुँजीपति एकै ठाउँमा छ, उनीहरू विभाजित छैनन्, तर एउटाले अर्कोलाई शोषण गरिरहेछ, उत्पीडन गरिरहेछ भन्नु र विभाजित भन्नु एउटै हो? होइन, त्यो होइन। त्यस कारणले समाज विभाजन हुने प्रश्न नै होइन यो। जबकि कुनै एउटा समुदाय चाहिँ उत्पीडनमा छ, अधिकारहीन छ, पछाडि पारिएको छ भने उसलाई अगाडि ल्याउँदा त समाज त बलियो हुन्छ नि, कसरी चाहिँ विभाजित हुन्छ?
भने यो पाटो एउटा दलित आन्दोलनसँग रहेर अब यसमा समग्र राजनीतिक पाटो अगाडि हेर्दाखेरि एउटा कम्युनिस्ट आन्दोलनको अगुवा तपाईँले यत्रो ठुलो कम्युनिस्ट एकताको यति प्रिय नारा चाहिँ जनताले पनि अनुमोदन गरेको बेलामा तपाईँ आफू चाहिँ चटक्कै छोडेर नयाँ दल खोल्नेतर्फ लाग्नुभयो।
ठिक छ। हजुर हजुर हजुर
तपाईँ अलिकति समूहमा मिल्न नसक्ने भएर, अलि एकल काँटे भएर यस्तो भएको कि अथवा यसका कुनै अरू नै कारण छन्?
हजुर। पहिलो कुरा, यो कुरा मैले धेरै पटक भनि पनि सकेको छु, दोहोऱ्याइराख्नु पर्ने कुरा पनि होइन कि म रहँदै आएको त्यति बेलाको माके पार्टीमा, माओवादी केन्द्रमा हामी 3.5 वर्ष अगाडिदेखि नै के निष्कर्षमा थियौँ र हामीले सार्वजनिक रूपमा लेख पनि लेखेका थियौँ कि अब नेपालमा सङ्गठित रूपमा कम्युनिस्ट आन्दोलनको विसर्जन भयो, कम्युनिस्ट चाहने जनता छ, कम्युनिस्ट पार्टी नै बनाउन चाहने नेता कार्यकर्ता पनि छन्, तर पार्टीको रूपमा चाहिँ सङ्गठित रूपमा अब कम्युनिस्ट आन्दोलन विसर्जन भयो। त्यस कारणले अब नयाँ युगको नयाँ कम्युनिस्ट आन्दोलन बनाउनका निम्ति हामीले नयाँ प्रयत्न सुरु गर्नुपर्ने हुन्छ भन्ने बहस हामीले 3-3.5 वर्ष अगाडि सुरु गरेका थियौँ। तर त्यति बेला हामी संविधान सभाको चटारोमा संविधान बनाउनै पर्ने अवस्थामा इत्यादि अवस्थामा भएको हुनाले हाम्रो सल्लाह के भएको थियो त भने संविधान बनाइसकेपछि र संविधान लागू गर्ने प्रक्रियामा गइसकेपछि हामीले एउटा कम्युनिस्ट आन्दोलन बनाउने एउटा महाबहसको सृष्टि गरौँ भन्ने हाम्रो आन्तरिक समझदारी थियो, होइन। त्यसकारण हामी त्यही बेलादेखि नै अब कम्युनिस्ट पार्टी विसर्जित भएको हुनाले अब कसरी नयाँ कम्युनिस्ट आन्दोलन बनाउने त भन्ने छलफल बहस हाम्रो आफ्नो एउटा नियममा थियो, होइन। तर अचानक उहाँहरू चाहिँ एमालेसँग एकता गर्ने निष्कर्षमा पुग्नुभयो, होइन। अब त्यो बेलामा हामीले भनेको के हो त भने माके पनि कम्युनिस्ट पार्टी थिएन, एमाले पनि कम्युनिस्ट पार्टी होइन, दुईटा न कम्युनिस्ट पार्टी मिलेर कम्युनिस्ट पार्टी बन्ने भन्ने त हुँदैन, होइन?
तर बहुसङ्ख्यक कार्यकर्ता त त्यतै लाग्यो नि,
बहुसङ्ख्यकको कुरा छोड्नु न, बहुसङ्ख्यकको कुरा छोड्नुहोस्। त्यसो त 15 सालमा काङ्ग्रेसले 2/3 ल्यायो, काङ्ग्रेस पार्टी के कम्युनिस्ट पार्टी थियो? त्यस्तो हुँदैन नि।
होइन भनेको कम्युनिस्टकै नाममा बहुसङ्ख्यक कार्यकर्ता त्यतै लागे नि त उनीहरू त।
म भन्दैछु त, त्यो त भइ लाग्छ नि त, किन नलाग्नु? उसले जे सिकाएको छ त्यही, नयाँ कुरो सिकाइएकै छैन त, लाग्दैन त। नयाँ कुरो त सिकाउनु पर्ने हुन्छ नि, छलफल गर्नुपर्ने हुन्छ नि, त्यो त बाँकी नै छ नि। त्यस कारणले त्यस बापत पनि हाम्रो कुरा के थियो त भने पार्टी एकता गर्ने नै हो भने पनि एउटा काम गरौँ, त्यो के त भने 7 बुँदा जो एकताको पारित हुँदैछ त्यसमा एउटा बुँदा थपौँ। त्यो बुँदा के थपौँ त भने अब बन्ने पार्टीको एउटा मुख्य कार्यभार नेपालमा नयाँ ढङ्गको पार्टी, कम्युनिस्ट पार्टी निर्माण गर्नका निम्ति महाबहसको सृष्टि गर्नु पनि हुनेछ भनेर थपौँ। त्यसपछि जनताले के बुझ्छ त भने यो कम्युनिस्ट पार्टी चाहिँ होइन रहेछ, तर कम्युनिस्ट पार्टी बनाउने बहस चाहिँ यहाँभित्र रहेछ। र म आफैले यो प्रस्ताव राखेको हो केन्द्रीय कार्यालयको मिटिङमा। सुन्नु त एकछिन, सुन्नु सुन्नु न, सुन्नु सुन्नु सुन्नु, किन अपमान हुने?
तर त्यो यत्रो कम्युनिस्ट आन्दोलनमा त्यत्रो युद्ध गरेका अथवा लडाइँ गरेका मान्छेको अपमान ठाने होला नि त।
हामी पनि छौँ नि, अर्कोको मात्रै अपमान हुन्छ र हाम्रो हुँदैन? कस्तो हो कुरा हो?
अनि यत्रो वर्ष कम्युनिस्ट भनेको कुरा त ढाँट्या रहेछ भन्ने भएन,
होइन, एमालेको कुरा एमाले जानुहोस्, म भन्दैछु त माओवादीको त्यो निष्कर्ष होइन नि त।
होइन माओवादी भित्रैको कुरा।
माओवादीको निष्कर्ष के थियो त भने पार्टी बिग्रियो, अब संविधान सभापछि संविधान बनाइसकेपछि चाहिँ एउटा महाबहस सृष्टि गर्नुपर्छ भन्ने त आधिकारिक लाइन हो हाम्रो त, होइन? अनि एमालेलाई कम्युनिस्ट पार्टी होइन भने त आधिकारिक लाइन हो हाम्रो, होइन? एमाले आफूलाई के भन्छ कि आफ्नो कुरा हो, त्यहाँभित्र क्रान्तिकारी छैन भने होइन, हुन्छ नि त्यो त। त्यो बुँदा राखौँ भनेर भन्यो। एक मतले प्रचण्डजी सहित, होइन, एक मतले त्यो बुँदा जसरी नै राख्ने, एमालेसँग प्रस्ताव लिएर जाने भन्नु, तर उहाँहरू प्रस्तावै लिएर जानुभयो, होइन? भनिसकेपछि त उहाँको ध्यान ध्याउन, उहाँहरूको यो प्रचण्डजीको नेता टोलीको ध्यान ध्याउन त कम्युनिस्ट पार्टी बनाउने मात्र रहेनछ नि त, त्यो त बैठक उम्काउनलाई मात्रै भन्ने कुरा रहेछ नि त।
तपाईँहरूलाई अविश्वास भयो।
सिधै हो नि त, कस्तो अविश्वास, सिधै कुरा हो नि। त्यहीँ पारित भएको सबै घडी मेरो कुरा होइन, एक्लै कुरा होइन, एक्लै बसेर गरे
तर किन अरूले चाहिँ विद्रोह गरेनन् त? किन आहुति मात्रै भयो?
किन आहुति मात्रै छ भन्ने पनि होइन, अरूले किन गरेनन् त्यो मैले जान्ने कुरा पनि भएन, त्यो त छलफल गर्दै जाने कुरा होइन, सबैको ठेक्का कसैले लिन सक्ने कुरा पनि होइन। उहाँहरूलाई ठिक लाएर गर्नु भएन होला, होइन, उहाँहरूलाई के लाग्यो होला त्यो उहाँहरूको कुरा, तर बैठकमा औपचारिक रूपमा भएको कुरा हो यो। तर उहाँहरूले प्रस्ताव पनि नलगिसकेपछि हामीले प्रश्न के भयो त भने उहाँहरूको ध्यान अब संसदीय व्यवस्था र यो पुँजीवादमा सेटिङ हुने बाहेक कम्युनिस्ट आन्दोलनको बारेमा नयाँ बनाउने बारेमा बहस सुरु गर्न पनि उहाँहरूको ध्यान चाहिँ रहेनछ भन्ने कुरा प्रमाणित भइसकेपछि हामीले उहाँहरूसँग सम्बन्ध विच्छेद गरिएको हो।
तर बहसको ठाउँ त खुल्ला राखेर अब जनताको जनवाद मार्फत अगाडि बढ्ने यी कार्यभारहरू पुरा गर्दै जाने त भन्नुभएको छ नि।
कहाँ
उहाँहरूको डकुमेन्टमा पछिल्लो आएको उसमा पनि भनेको छ।
भन्नुभएको छ नि, भन्नुभएको छ नि, तर त्यो त हुने कुरा होइन नि, त्यो त हुने कुरै होइन त, कसरी विश्वास गर्ने त, होइन?
त्यो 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 अविश्वासै भयो एक हिसाबको।
हुने कुरा होइन नि त्यो त, नहुने कुरा हो।
अनि तपाईँहरू चाहिँ के गर्न चाहनुहुन्छ त?
हामी पहिलो कुरा नेपालमा माओवादी पार्टी छोडेर जानेहरूले पनि अरू वा एमालेबाट अलग हुनेहरूले पनि एउटा उहाँहरूको साझा निष्कर्ष मिल्छ, त्यो के त भने नेताहरू बिग्रिएको हुनाले कम्युनिस्ट आन्दोलन बिग्रियो भन्ने उहाँहरूको निष्कर्ष हो। चाहे किरणजीको होस्, चाहे विप्लवजीको होस्, चाहे चाहिँ ऋषि कटेलको होस्, होइन, अधिकांश यो दुईटा पार्टीबाट अलग भएर जानेहरूको निष्कर्ष त्यो हो। हाम्रो निष्कर्ष त्यो होइन।
फरक छ,
हाम्रो निष्कर्ष के हो त भने उहाँहरू बिग्रिएको हो, पुँजीवादमा पतन भयो भन्ने कुरा त दुनियाँलाई थाहा छ, त्यो भनिराख्नै परेन।
त्यो भन्ने कुरा भएन।
तर त्यो दोस्रो कुरा, पहिलो कुरा चाहिँ आजको फेरिएको युग अनुसारको कम्युनिस्ट आन्दोलन अगाडि बढाउनका निम्ति उहाँहरूले विचारमा विकास गर्न सक्नुभयो, पहिलो कुरा चाहिँ
समस्या विचारमा छ।
हो। विचारमा विकास गर्न नसकेपछि गर्छ के त मान्छेले? जे सकिन्छ त्यही गर्छ। जे सकिन्छ भने त्यो के हुन्छ त भने पुँजीवादले जे जे अनुमति दिन्छ त्यही गर्ने हो, होइन? त्यसमा मुख्य कुरा उहाँहरूले विचारमा विकास गर्न सक्नु भएन। नसकिसकेपछि परिणाम के घटना घट्यो त भन्दाखेरि उहाँहरू पुँजीवादमा पतन भएको, बिग्रिएको परिघटना घट्यो। त्यसकारण हाम्रो निष्कर्ष फरक। ए
यसलाई छोटकरीमा भन्दा विचारको तहमा तपाईँहरूको निष्कर्ष के छ?
त्यो त म भन्दै अब विचारको तहमा कुरा के हो त भने लेनिनले व्याख्या गरेको एकाधिकार पुँजीवाद र सर्वहारा क्रान्तिको युग जो थियो त्यो युगको अन्त्य भयो भन्ने प्रस्तावनाबाट हाम्रो कुरा सुरु हुन्छ र हामी अहिले नयाँ युगमा प्रवेश गर्यौँ।
लेनिनले भनेको बाटोमा आजको पुँजीवाद छैन।
बाटोमा होइन, बाटोको कुरा होइन, लेनिनले भनेको युग छैन भनेको,
त्यही त, त्यो बाटोबाट समाज गुज्रेन, युग छैन भनेको त्यताबाटै गएन,
लेनिन त्यो पनि होइन, त्यो पनि होइन, त्यो पनि होइन। लेनिनले भनेको युग छैन भनेको त्यो अवस्था छैन, अब अवस्था फेरियो। लेनिनले भनेको लाइन अनुसार नै उपनिवेशवाद विरोधी सारा आन्दोलनहरू भए, होइन, कम्युनिस्ट क्रान्तिकारीहरू पनि अगाडि बढे। तर 1950 पछि विज्ञान प्रविधिमा आएको असाधारण प्रगतिका कारणले त्यो युगको अन्त्य भएर नयाँ युगमा संसार प्रवेश गर्यो। अर्थात् हामीले भनेका छौँ भूमण्डलीकृत पुँजीवाद र वैज्ञानिक समाजवादी युगमा हामी प्रवेश गर्यौँ।
सुरु भयो।
भनिसकेपछि अब पुरानो युगको रणनीति अनुसार अबको कम्युनिस्ट आन्दोलन जान सक्दैन। अब नयाँ युगको जसरी मार्क्सको प्रतिस्पर्धात्मक पुँजीवादको युगको रणनीति अनुसार एकाधिकार पुँजीवादको युगमा लेनिनहरू जान सक्नु भएन। मार्क्सवाद छोड्या होइन, मार्क्सवादलाई नयाँ युग अनुसार लागू गर्नु चाहनुभयो उहाँहरूले र नयाँ युगको व्याख्या गर्नुभयो। त्यस्तै लेनिनको युग पनि अन्त्य भएको हुनाले अब नयाँ युग सुरु भएको हुनाले हामीले लेनिनको युगको सर्वहारा क्रान्तिको रणनीति
अब कामयाब हुन्न,
हुँदैन। जति मेहनत गरे पनि त्यो रणनीति पुग्ने भनेको पुँजीवादसँग हार्नै पुग्ने हो।
पतन हुनेमै पुग्ने हो
अब हार्ने वा पतन हुने, हार्ने वा पतन हुने, विघटन हुने जान्छ।
अथवा विघटन।
अब नयाँ युग सुरु भएको हुनाले हामीले नयाँ युग अनुसारको नयाँ रणनीति, नयाँ युग अनुसारको नयाँ पार्टी अब गर्नुपर्ने हुन्छ, होइन? त्यसकारण हामीले सोचेको कुरा यो, किन युगमा परिवर्तन भएको हो, त्यस कारणले नयाँ युग।
यो युग अनुसारको विचार चाहियो।
धन्यवाद।
यहाँहरूलाई शुभकामना छ। आज हामीले कुराकानी गऱ्यौँ कवि, लेखक एवं राजनैतिक आन्दोलनका एकजना नेता आहुतिसँग। अर्को हप्ता किताबका कुरा लिएर हामी फेरि उपस्थित हुनेछौँ। आजलाई किताबका कुरा यति। नमस्कार।